रियाक्टको ट्युटोरियलमा स्वागत छ। यसमा चाहिँ म सबै फाउन्डेसनहरू कभर अप गरिदिन्छु। अब यसको लागि चाहिँ तपाईँको यो नै आउनुपर्छ भन्ने छैन। HTML CSS चाहिँ तपाईँलाई आएको राम्रो, अनि जाभास्क्रिप्टको पनि अलिअलि थाहा छ भने पुग्छ, सबै थाहा हुनु पर्दैन। अलिअलि थाहा छैन भने चाहिँ गएर हेर्नु होला सर W3 school भन्ने वेबसाइटमा एकदमै राम्रो सिकाइदिन्छ। W3 school GS गएर यसमा हेर्नु होला, अनि सबै कुराहरू हुन्छ, भेरिएबल सेरिएबल सबै। अनि फेरि आएर यसमा कन्टिन्यू गर्नु होला। अहिले पज गर्नुहोस् अनि गइहाल्नुहोस् यदि थाहा छैन बेसिकहरू भने चाहिँ। ओके, अब सुरु गरौँ। सो रियाक्ट भनेको चाहिँ के हो भनेर मैले भनिदिइसकेँ, त्यही भएर सबैभन्दा पहिलो प्रोग्राम हेलो वर्ल्ड गरिदिउँ। अनलाइन प्ले ग्राउन्ड, ओके अनलाइनबाटै गरिदिउँ। हेलो वर्ल्डलाई किन दुःख गर्ने, कोड पेनमा जाऊँ। यसमा के भइरहेको छ त, रुट आइडी भएको एउटा डिभ छ, त्यसलाई चाहिँ रियाक्ट डमले सेलेक्ट गरेको छ। यहाँनिर document dot get element by ID भनेको यो जाभास्क्रिप्ट, नर्मल जाभास्क्रिप्ट हो। यसले यसलाई सेलेक्ट गर्यो अनि यो चाहिँ यो डिभको भित्र रेन्डर भइरहेको छ। अब हाम्रो रियाक्ट भनेको चाहिँ कम्पोनेन्ट बेस्ड हो। कम्पोनेन्ट भनेको चाहिँ के हो? हरेक चिजलाई सानो सानो टुक्रा बनाएर कम्पोनेन्ट बनाउन सकिन्छ। अब इभन नोड जेएसको वेबसाइटमा जाऊँ। अब यहाँनिर धेरै कुराहरू छ, तर अहिले नेभिगेसन बारमा फोकस दिउँ। अब यसमा के देख्न सकिन्छ भने होम, अबाउट, डाउनलोड, डक्स, यी सबैको कमन चिज चाहिँ के छ, यिनीहरू सबैको फन्ट एउटै छ, कलर एउटै छ, सबै कुरा एउटै छ। डिफ्रेन्स भनेको यही यो चुच्चो मात्र होला, तर अहिलेको लागि यसलाई मात्र हेरौँ। सो यो सबै चिज एउटै छ भने किन हामीले यो 1 2 3 4 5 6 7 8 चोटि किन लेख्ने? एउटै चिजलाई एउटै यो डिजाइन बनाउने अनि त्यसपछि त्यसको कन्टेन्ट मात्र चेन्ज गर्न सकियो भने एउटै कोडले मल्टिपल टाइम युज गर्न सकियो। यस्तै एडभान्टेज भएको कारणले component based approach prefer गरिन्छ। अब अरू पनि टन्नै फाइदाहरू छ, जस्तै अब केही चेन्ज गर्नु पऱ्यो पछि भने, फन्ट चेन्ज गर्नु पऱ्यो भने यसकोमा चेन्ज छुट्टै, यसको चेन्ज छुट्टै, यसको चेन्ज छुट्टै गर्नु परेन। कम्पोनेन्टको फन्ट चेन्ज गरिदिएपछि यिनीहरू आफै अटोमेटिकली चेन्ज हुने भयो। अब सबै फाइदाहरू हेर्नको लागि चाहिँ अब गुगल नै गर्नु होला, तर बेसिकमा अहिलेको लागि यति बुझ्दा नै हुन्छ। सो हामी फर्स्ट कम्पोनेन्ट बनाऊँ। कम्पोनेन्ट चाहिँ अब हामीले रियाक्टमा फङ्सन बनाएर बनाउँछौँ। अब फङ्सन भनेको के हो चाहिँ अब यहाँ गएर, ए कहाँ छ फङ्सन, यहाँ गएर हेर्नु होला। अब फङ्सन भनेको एउटा कोडको ब्लक हो, त्यसले चाहिँ हरेक एउटा कुनै काम गर्छ। अब फङ्सन हुन्छ, त्यसको भित्र केही भेरिएबलहरू जान्छ, प्यारामिटरहरू जान्छ, अनि त्यसले केही रिटर्न गर्छ। यो भएपछि फङ्सन भयो। अब यसको सिन्ट्याक्स यस्तो छ। अनि यसैलाई पनि एरो फङ्सनबाट पनि लेख्न सकिन्छ। अब यो फङ्सन रिटर्न भइरहेको चिजलाई एरो फङ्सनले पनि लेख्न सकिन्छ। एरो फङ्सन गर्दाखेरि चाहिँ यो फङ्सन भन्ने चिज हट्छ अनि यसको पछाडि एउटा एरो आउँछ, त्यही नै भइरहेको छ। सरी, अब तल हेर्न सक्नुहुन्छ, एरो फङ्सनमा चाहिँ यसरी सर्टकट पनि गर्न सकिन्छ। अब यसले एउटा मात्र चिज रिटर्न गरिरहेको छ, त्यही भएर हामीले यो रिटर्नलाई हटाइदिने, अनि यसलाई पनि हटाइदिने, यसलाई पनि हटाइदिने, अनि यो काम गर्छ। नत्र भने हेर्नुहोस् हेलो वर्ल्ड नै आइरहेछ, यसै पनि हेलो वर्ल्ड नै आइरहेको छ। अब यसलाई हाम्रो यहाँ कोडमा इम्प्लिमेन्ट गर्न खोजौँ। सो सुरुमा म एरो फङ्सनबाटै गर्छु, एउटा एरो फङ्सनबाट गर्छु, एउटा नर्मल फङ्सनबाट गर्छु। तपाईँहरू दुइटैबाट अनि कसरी काम गर्छ हेर्नु होला। सो let's चाहिँ हेलो नाम गरेको एउटा फङ्सन बनाउँछु। यसले केही रिटर्न गर्छ, यसले के रिटर्न गर्छ, हेलो वर्ल्डलाई नै रिटर्न गर्ने बनाइदिन्छु। हेलो वर्ल्ड, यसलाई चाहिँ फ्रम कम्पोनेन्ट लेखिदिएँ। अब यो एउटा सिम्पल कम्पोनेन्ट भयो। अब यसलाई कसरी रेन्डर गर्ने भन्दाखेरि यहाँनिर हामीले हेलो हेलो लेख्न सकिन्छ। So hello world from component आएको छ, तर यो लेख्दाखेरि यसलाई अझ छोटो तरिकाले लेख्न सकिन्छ। यसलाई यहीँ लेख्यो भने पनि हुन्छ, यसलाई हटाउन पाइन्छ। सो एउटै चिज नै आइरहेको छ, केही चेन्ज भएन। अब हामीले यहाँनिर देखाए जस्तो सर्टकट तरिकाले यसमा पनि युज गर्न सकिन्छ, किनभने यसले एउटा h1 मात्र रिटर्न गरिरहेको छ। सो यसलाई मैले हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु। अब यसलाई माथि लान्छु। अब यो पनि एउटै चिज हो, एउटै चिज भएको कारणले एउटै चिज आयो यहाँ। ल, यो चाहिँ तपाईँहरूको फर्स्ट कम्पोनेन्ट भयो। अब अर्को एउटा कम्पोनेन्ट बनाउँदैछु, const test equal to यसरी नै h1 test h1, यो अर्को भयो। अब यसलाई मैले यहाँ कसरी युज गर्नु, यहाँ कसरी ल्याउन सक्छु त? अब यसको लागि मैले टेस्ट भनेर अर्को गर्छु, तर अहिले एरर आइरहेको छ, यहाँ एरर देखाएको छ। के भनेको छ? Adjacent JSX element must be wrapped in a enclosing tag भनेको छ। अब त्यो भनेको चाहिँ यो दुईटा चिज चाहिँ कहिले पनि दुईटा चाइल्ड चाहिँ रियाक्ट कम्पोनेन्टको भित्र हुँदैन, एउटा मात्र हुनुपर्छ। र यसलाई दुईटालाई एउटामा कसरी राख्ने? अब यसलाई केहीले ऱ्याप गरिदिने, अहिलेको लागि डिभले ऱ्याप गरिदिएँ। सो अब it should work as expected. Save पनि गरिदिएँ। ओके, अब यसमा के भइरहेको छ इन्सपेक्ट गरेर हेरौँ। So hello world from component test, दुईटा कम्पोनेन्ट हाम्रो भएको छ। अब यसलाई डिभले ऱ्याप गरिरहेको छ। अब यो डिभले चाहिँ ऱ्याप गर्ने काम बाहेक अरू केही पनि काम गरेको छैन, त्यही भएर यो डिभलाई यत्तिकै बिना सित्ती यहाँ राख्नु अलिक झ्याउ लाग्ने भएको हुनाले हामीले यसलाई हटाउन सकिन्छ। अब यसलाई हटाएर यतिले मात्र राख्न सकिन्छ। अब यसलाई चाहिँ रियाक्टको फ्र्यागमेन्ट भन्छ। अब नर्मल एचटिएमएलमा केही पनि हुँदैन यस्तो, त्यही पनि अब रियाक्टमा चाहिँ हाम्रो रियाक्ट फ्र्यागमेन्ट भन्छ। अब यसको काम चाहिँ के हो भने अब यहाँ हेर्न सक्नुहुन्छ डिभ पनि गयो तर हाम्रो एरर पनि गएको छ। यसले चाहिँ डिभले ऱ्याप गरे जस्तै गर्यो, तर डममा स्पेस चाहिँ लिएन। सो यस्तो भएको छ। अब यसलाई यहीँनिरबाट रेन्डर गर्ने भन्दा पनि अर्को एउटा बनाउँछु। अब त्यसलाई पनि अब एरो फङ्सन बनाउँदा फरक पर्दैन, तर तपाईँहरूलाई देखाउनको लागि मैले नर्मल फङ्सन बनाइदिएँ, फङ्सन एप भनेर बनाइदिएँ। अब यसमा रिटर्न गर्छु, अनि त्यसपछि यसमा फेरि रियाक्टको फ्र्यागमेन्ट बनाउँछु, अनि त्यसपछि यसमा पहिला हेलोलाई इम्पोर्ट गर्छु, अनि त्यसपछि टेस्टलाई इम्पोर्ट गर्छु। अब यसमा मैले सिधै एप लेख्न पाएँ। एप लेखेँ भने एउटै चिज हुन्छ, किनभने जस्ट यहाँको चिजलाई, यहाँ भइरहेको चिजलाई मैले अर्को कम्पोनेन्ट बनाएर हालिदिएँ। अब यसलाई पनि मैले रिटर्न गर्नु मन लाग्यो भने एरो फङ्सन थियो भने चाहिँ यसलाई हटाएर गर्न मिल्थ्यो। अब यो नर्मल फङ्सन हो, त्यही भएर अब यसलाई चाहिँ मिल्दैन। अब यसलाई कन्भर्ट गरेर हेर्नु छ भने पनि कन्स्ट एप इक्वल टु गरेर एरो फङ्सन बनायो भने एउटै चिज नै हो, रिटर्न भयो। अब यसलाई यहाँ उडाइदिन्छु, यसलाई पनि उडाइदिन्छु। अब काम गरिरहेको छ किनभने एउटै चिज हो। सो this is it. यो चाहिँ तपाईँहरूको पहिलो कम्पोनेन्ट भयो। अब बाँकी अर्को सेकेन्ड ट्युटोरियलमा चाहिँ लोकलमा कसरी सेटअप गर्ने भनेर देखाउँछु। अब यसलाई चाहिँ राम्ररी फलो गर्नुहोला, सबै हेर्नुहोला। अब यसको लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिन्छु है त। Thank you.